7 सेकेन्डको क्रेडिट सिनलाई कुर्नुहोला। थोरै हिन्ट दिन्छु हाउसफुल 5को। तिमी यस्तो मुभी हेर्न जान्छौ जुन मुभीमा दुईजना हिरोको केमिस्ट्री यति मजाले जमेको छ, हिरोइनसँगको केमिस्ट्री फिक्का लाग्छ। यसको मतलब कियाराको काम चित्त बुझ्दो नभएर हो त? होइन, she has given her best. It just स्टोरीको focus नै ऋतिक अनि एनटिआर प्रति। कियाराको सट्टा कुनै मियारा भइदिएको भए फिल्मलाई खासै फरक चाहिँ पर्दैन थियो। 2 मिनट 36 सेकेन्डको ट्रेलरमा जे देखाएको छ नि, 2 घन्टा 56 सेकेन्डको फिल्म हेऱ्यो भने ठ्याक्कै उल्टो। पछिल्लो ट्रेन्ड हेऱ्यो भने नर्थको एक्टर्सलाई साउथमा खेलाउने, साउथको एक्टर्सलाई नर्थमा। एन्टायर फिल्म वार 2 भरि दुईचोटि मात्र वार शब्दको प्रयोगमा आयो। फिल्मको कथा खुल्दै जाँदा एनटिआरको प्रवेशले गर्दा कसरी वारको टाइगर अनि वानीसँगको नाता ल्यायो, जसले गर्दा कथा इन्ट्रेस्टिङ बनायो। कबिर जो कसैको पनि अन्डरमा बसेर काम गर्न रुचाउँदैन, ग्याङसँग काटमार गर्दै हिँड्ने ऊ एक दिन उसलाई फसाइन्छ, काली कार्टेलको लागि काम गर्न अराइन्छ। उक्त कार्टेलको काम भनेको नै आफ्नो पावर अनि मनी लगाएर वर्ल्डको पोलिटिक्सलाई इन्टरफियर अनि कन्ट्रोल गर्नु हो, बसमा पार्न खोज्नु हो। उता इन्डियामा रको लागि काम गर्ने विक्रम अनि कमान्डर काव्या कबिरलाई समात्न भनेर पछि राख्छन्। यही क्रममा वार या पारको कहानी चल्छ। मुभीको फर्स्ट हाफमा ऋतिक र एनटिआरको जुन रूप देखाइएको छ, सेकेन्ड हाफमा आउँदा सस्पेन्स खुल्छ अनि दुवैको असली अनुहार थाहा हुन्छ। फिल्मभरि श्रीलङ्का, रसिया, बङ्गलादेश, म्यानमार, पाकिस्तान, चाइना मिलेर बनेको कार्टेललाई सखाप पार्नुपर्ने टार्गेट हुन्छ। यसको लागि एकअर्काको एन्टी बनेका ऋतिक र एनटिआर दुवैजना मिलेर सखाप पार्छन् कि ऋतिक एक्लैले? यसको जवाफ वाइआरएफको स्पाई थ्रिलर वार 2ले दिन्छ। म दिन चाहन्छु rating 3.5 star out of 5. Film War 2 is one time watch. हलबाट निस्केपछि थोरै मात्र याद आउने भनेको ऋतिक र एनटिआरको केमिस्ट्री। यदि यहाँहरू उनीहरूको फ्यान हुनुहुन्छ भने you guys will love it. Hrithik हेर्दा कुनै हलिउड फिल्मको एक्टर भन्दा कम चाहिँ लाग्दैन। उनको प्रेजेन्सले स्क्रिन बलेको छ। आरआरआर पछि एनटिआरको वार दमदार बनेको छ। फिल्ममा अनिल कपुरको पनि सानो रोल छ। डिरेक्टर आयान मुखर्जीलाई मान्नै पर्छ, this man is something else. He is full on surprise packages. Action sequence above average, mind नै ब्लोइङ चाहिँ गर्दैन। स्टोरी आफ्नै पाराले घुम्दै गर्दा त्यति धेरै एक्साइटमेन्ट चाहिँ छाउँदैन। स्पाई थ्रिलर युनिभर्स हेरुन्जेलसम्मलाई आँखालाई शीतलता, चाहे सिनेमाटोग्राफी होस् या ब्याकग्राउन्ड स्कोर, वेल प्रेजेन्टेड। एमयुएसआइसी म्युजिकको यम पनि याद हुँदैन। अति नै एक्साइटेड, ओ my God, कस्तो सकिङ, चियर नै रकिङ खालको वार चाहिँ चल्दैन। फिल्मको एन्डमा ऋतिक र कियाराको सिन आएपछि स्टार कास्टको नाम दिन थाल्छ। फिल्म सके झैँ लाग्छ, तर सिटबाट नउठ्नुहोला, 7 सेकेन्डको क्रेडिट सिनलाई कुर्नुहोला। थोरै हिन्ट दिन्छु, हाउसफुल 5को क्रेडिट सिनमा कुन चाहिँ एक्टरको सरप्राइज थियो। Thanks for watching. Leave a like, comment and subscribe.